वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा आफ्ना धारणा राख्दैछु। सरकारद्वारा प्रस्तुत दस्तावेजमा सुशासन, आर्थिक पुनर्संरचना, डिजिटल रूपान्तरण, समावेशी विकास, सन्निकटता, कनेक्टिभिटी, सौम्य शक्ति, सफ्ट पावर जस्ता निकै आकर्षक तथा शब्द तथा अवधारणाहरू प्रशस्त प्रयोग गरिएका छन्। यो दस्तावेज वास्तवमा भाषिक रूपमा निकै परिष्कृत छ, दृष्टिकोण पनि उच्च कोटिको नै छ, नो डाउट। हाम्रो ब्युरोक्रेट्स र अर्थमन्त्रीज्यूको एक्सपर्टिज रिफ्लेक्ट हुन्छ यसमा। मेरो साधारण प्रश्न के हो भने, के यो दस्तावेज नेपालको वर्तमान आर्थिक, प्रशासनिक र सामाजिक यथार्थसँग मेल खान्छ कि खाँदैन? यदि मेल खाँदैन भने हामी किन हाम्रा राजनीतिक र सामाजिक यथार्थ भन्दा निकै परका अवधारणाको सुन्दर सङ्कलन गरिराखेको छौँ? पक्कै पनि आगामी दशकमा आगामी 20 वर्षको लागि हो भने यो दस्तावेज उत्कृष्ट छ, तर हामी स्पेसिफिकली आगामी वर्षको लागि बजेट विनियोजनमाथि छलफल गर्दैछौँ। धेरै सैद्धान्तिक विषयहरू नेपालको पञ्चवर्षीय योजनाहरूमा विस्तृत व्याख्या भएकै छन्। मेरो सामान्य ध्यानाकर्षण छ, कृपया आगामी वर्षको लागि मात्र फोकस गरियो भने हामी टार्गेटेड इन्टरभेन्सन्सद्वारा लो ह्याङ्गिङ फ्रुट्सहरू पनि टिप्न सफल हुन्छौँ। अन्यथा विगतका जस्तै ठुला ठुला वाचा र प्रतिबद्धता र अहिलेकै वाचा प्रतिबद्धतामा खासै तात्विक फरक नपर्ला। सम्माननीय सभामुख महोदय, तसर्थ हामीले तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू बजेटको फोकस चाहिन्छ। हाम्रा सामाजिक आर्थिक यथार्थहरू कस्ता छन् त्यता ध्यान पुर्याउँ। आज राज्यको राजस्व दबावमा छ, युवा विदेश पलायन भइरहेका छन्, कृषि उत्पादन घट्दो छ, प्राइभेट सेक्टर त्रसित छ, प्राइभेट सेक्टरमा कन्फिडेन्स पनि छैन, सार्वजनिक ऋणको भार बढिरहेको छ, पुँजीगत खर्च अत्यन्त कमजोर छ, स्थानीय तहमा सेवा प्रवाह असमान छ। यस्ता यथार्थबीच यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पढ्दै गर्दा सरकारले समस्या पहिचान गर्दै उचित इन्टरभेन्सन गर्नुभन्दा नारामूलक आशावादी नै फेरि पनि प्रस्तुत गरेको हो कि भन्ने मलाई लागिरहेको छ। पहिलो कुरा, सुशासनको लाभांशमा मेरो दृष्टिकोण राख्न चाहे। सरकारले डिजिटल शासन, एकीकृत सेवा, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणको कुरा गरेको छ, तर सुशासन भनेको प्रविधिबाट मात्र आउँदैन। यो पोलिटिकल will, राजनीतिक इच्छा शक्ति र पोलिटिकल करेज, राजनीतिक साहसबाट आउँछ, जुन तत्कालीन बहुमतको सरकारले जनतामाझ आश्वस्त पार्न सकेको छैन।